दर्शकवृन्द, यति बेला बबरमहलबाट यो राष्ट्रिय झण्डा सहितको जुलुस अगाडि बढिसकेको छ। उतापट्टिको फोर लेन सडक पूर्ण रूपमा भरिएको छ, यतापट्टिको दुई लेन सडक पनि पूर्ण रूपमा भरिएको छ र हजारौं युवाहरूले यति बेला राज संस्थाको आवश्यकतालाई पुष्टि गराउनका लागि, गणतन्त्रवादीहरूलाई दबाब दिनका लागि यहाँ सडकमा आएर हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ यो भिड, यो जनसागर आम नागरिकहरूको समर्थन राज संस्थाप्रति छ। उनीहरूले गणतन्त्रलाई मात्रै होइन, पार्टीका राजनीतिक दलका नेताहरू विरुद्ध पनि चर्को स्वरमा नाराबाजी गरिरहेका छन्, प्रधानमन्त्री विरुद्ध नाराबाजी गरिरहेका छन् र आजको यो मोटरसाइकल र्यालीलाई सुरक्षा दिनका लागि यति बेला सडकमा सयौं सुरक्षाकर्मीहरूको उपस्थिति पनि हामी देख्न सक्छौँ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन स्वयं यो मोटरसाइकल र्यालीमा सहभागी हुनुभएको छ। उहाँ आफै मोटरसाइकल चलाएर अगाडि बढिराख्नु भएको छ र जुलुसमा सहभागी भएकाहरूले
दर्शकवृन्द, भर्खरै यहाँ झडप हुने अवस्था छ। एउटा सुरक्षा घेरा राजावादी आन्दोलनकारीले तोडिसकेका छन् भने अर्को सुरक्षा घेरालाई यहाँ घम्साघम्सी भइरहेको छ, हात जोड्ने कामहरू भइरहेको छ। प्रहरीहरूलाई धकेलेर आन्दोलनकारीहरू अगाडि बढिसकेका छन्। आन्दोलनकारीको अगाडि प्रहरीको सङ्ख्या एकदम कम भएको, निषेधित एरिया तोडेर अगाडि बढिरहेका छन् साथीहरू। आन्दोलनकारी मानेको अवस्था छैन, आन्दोलनकारी मानेको अवस्था छैन।